तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। परिस्थिति ठिक बनाउन नसकेसम्म योजनाबद्ध ढंगले लाग्छौं प्रधानमन्त्री। सरकारले मुलुकलाई असफल राष्ट्र हुनुबाट जोगायो मन्त्री गुरुङ। स्वास्थ्य बीमा सुधार सुझाव समितिको प्रतिवेदन सार्वजनिक। एनओसीको आरोपप्रति खेलकुद मन्त्रालय र राखेपको खण्डन। मौलिक र वास्तविक मूल्याङ्कनबाट मात्र राष्ट्रिय सुरक्षालाई सुदृढ तुल्याउन सकिन्छ प्रधान सेनापति। प्रचण्डको तस्बिर जलाउने राप्रपाका युवा नेता पक्राउ। प्रधानमन्त्री कप क्रिकेट लुम्बिनीले बागमतीलाई 48 रनले हरायो। मध्य भोटेकोशी र खिम्ती बाह्रवर्षीय प्रसारण लाइन एक महिनाभित्र ल्याउन ताकेता। काङ्ग्रेसको नेतृत्वमा परिवर्तन सम्भव छ उपप्रधानमन्त्री सिंह। प्रक्रियागत जटिलताको समाधान प्राथमिकतामा मन्त्री भण्डारी। नेप्से परिसूचकमा 21 अङ्कको गिरावट। सगरमाथा संवादमा जलवायु परिवर्तनको मुद्दा उठाइने 350लाई निम्तो। सरकारले ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्न 5 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत। उपत्यकाका 6 क्याम्पसमा तत्काल स्वयम्भू निर्वाचन प्रक्रिया अघि बढाउन त्रिवीको निर्देशन। लोकतन्त्रमा फोटो जलाइँदैमा गिरफ्तार गर्नु उचित हुँदैन प्रचण्ड। बाल सुधार गृहमा झडप प्रकरण आयोगले सुरु गर्यो अनुगमन। पुरानो र नयाँ मन्त्रीको क्वार्टर आसपास निषेधित क्षेत्र घोषित। अर्थमन्त्री पौडेलले संसदमा भने राजस्वले साधारण खर्च धान्न समेत धौधौ परिरहेको छ। सरकारसँग वार्ताका लागि नो केबल कार समूहले बनायो अर्को समिति। संसदको शून्य समयमा जनार्दन शर्माले उठाए 5 विषय। आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।